नमस्कार सम्पूर्ण कक्षा 11 मा पढ्ने भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई यो कक्षा 11 को ENEB grade XI for 2083 को लागि कम्पलसरी इङ्ग्लिशको 003 कोडको इम्पोर्टेन्ट मोडल क्वेसन 2 लिएर उपस्थित भएको छु र यसको मैले तपाईहरुलाई 100% सल्युसन गरिदिएको छु र यो इन 11th आवरमा हो, यो अन्तिम आवरमा र चाहिँ यो वाच एट वान्स भन्दै म आजको भिडियो तपाईहरु समक्ष प्रस्तुत गर्दैछु र यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, पढ्नुहोला र आवश्यकता अनुसार कपीमा पनि सार्नुहोला र परीक्षालाई तयारी गर्नुहोला भन्दै म आजको भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। सबभन्दा पहिला तपाईहरुको read the text and do the task भनेर आएको छ। तपाईहरुले चाहिँ जहिले पनि आउने गर्छ, यो प्यासेज हो र तपाईहरुले प्यासेज हेर्नुहुन म हार्दिक अनुरोध गर्दछु र त्यसको नेपालीकरण पनि मैले गरिदिएको छु ताकि तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर हो। Is a craft person a teacher is judged by how well she shapes the materials in her care. As an experienced a practitioner, her judgment often goes against theory, good or bad. She even doubts if any of it substantially alters the nature or quality of what she does. For once inside the classroom, a teacher responds mainly to events that unfold themselves in front of her. Experience and non-edicts serves as reliable guides. But if much of theory offers few usable answers, is there any justification for the belief that nothing can be more practical than good theory? One way to gauge the truth of this belief may be to review teachers not as craft persons but as members of an old profession भनेर तपाईहरुलाई एउटा प्याराग्राफ दिएको छ र यसको मैले जस्ट ट्रान्सलेट मैले अर्को साइडमा राइट साइडमा देखाउँदैछु र यसले के भनेको छ तपाईहरु यतापट्टि लेफ्ट साइडमा इङ्ग्लिसमा र राइट साइडमा नेपालीमा हेर्नुहोस् ताकि तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर हो। एउटी शिल्पकारको रूपमा एक शिक्षिकाको मूल्याङ्कन उनले आफ्नो संरक्षणमा रहेका सामग्रीहरूलाई विद्यार्थीहरूलाई कति राम्रोसँग आकार दिन्छन् भन्ने आधारमा गरिन्छ। एक अनुभवी अभ्यासकर्ताको रूप उनको निर्णय प्राय सिद्धान्तको विरुद्ध जान्छ, चाहे त्यो सिद्धान्त राम्रो होस् वा नराम्रो। उनलाई त यो पनि शङ्का लाग्छ कि कुनै पनि सिद्धान्तले उनले गर्ने कामको प्रकृति वा गुणस्तरमा तात्विक परिवर्तन ल्याउँछ वा ल्याउँदैन। किनभने एक पटक कक्षाकोठाभित्र छिरिसकेपछि एक शिक्षिकाले मुख्यतया आफ्नो अगाडि घट्ने घटनाक्रमहरू अनुसार प्रतिक्रिया दिन्छन्। त्यस्तो समयमा सिद्धान्त वा आदेशहरू भन्दा पनि उनको अनुभव नै भरपर्दो मार्गदर्शक बन्ने गर्छ। तर यदि धेरैजसो सिद्धान्तहरूले कुनै उपयोगी जवाफ दिँदैनन् भने राम्रो सिद्धान्त भन्दा व्यावहारिक अरू केही हुन सक्दैन भन्ने विश्वासको के औचित्य रहला र? यस विश्वासको सत्यतालाई बुझ्ने एउटा तरिका भनेको शिक्षकहरूलाई केवल शिल्पकारको रूपमा मात्र नभई एउटा पुरानो र मर्यादित पेसा प्रोफेसन को सदस्यको रूपमा हेर्नु हुन सक्छ भनेर चाहिँ यसरी चाहिँ यो प्यासेजले भनेको छ। र यसको सेकेन्ड प्याराग्राफ हेरौँ। यो प्यासेज सेकेन्ड प्याराग्राफमा छ, teachers gain and retain their place through study and training. There is more. As professionals, they share a singular distinction with medical practitioners, which is that the materials entrusted to their care are not things but people. Staying in touch with relevant knowledge on those barely understood materials must Be viewed as defining characteristics of their role as true professionals. A majority of teachers' professional decisions are shaped by the variables that form part of the ecology of our workplace. One helpful way of exploring these variables can be linguistic, that is to view them as 6 WH questions: who, what, when, where, how, and why. Each raises fundamental issues. Each helps generate large parts of that valued wisdom in those agreements and arguments lies hidden the essence of language teaching theory भनेर तपाईहरुलाई चाहिँ सेकेन्ड प्याराग्राफको प्यासेजको सेकेन्ड प्याराग्राफमा यो भनेको छ र यसले के भनेको म यता राइट साइडमा नेपालीमा पनि देखाइदिन चाहन्छु, ट्रान्सलेट गरिदिएर राखिदिएको छु ताकि तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर हो। त यसमा भनेको छ शिक्षकहरूले अध्ययन र तालिमको माध्यमबाट आफ्नो स्थान प्राप्त गर्छन् र त्यसलाई कायम राख्छन्। यति मात्र होइन, पेशेवरका रूपमा उनीहरूले चिकित्सकहरूसँग एउटा अद्वितीय समानता राख्छन्। त्यो के भने उनीहरूको जिम्मामा रहेका सामग्रीहरू वस्तु नभएर मानिसहरू। यी सामग्रीहरू जसलाई विद्यार्थीहरू जसको स्वभाव बुझ्न अझै बाँकी छ, उनीहरूको बारेमा सान्दर्भिक ज्ञानसँग अव्यवहारिक अद्यावधिक रहनु नै एक सच्चा पेशेवरको भूमिकाको मुख्य विशेषता मानिनुपर्छ। एउटा शिक्षकका अधिकांश पेशेवर निर्णयहरू उनको कार्यस्थलको वातावरण, इकोलोजीका विभिन्न पक्षहरू वा चरणहरू भेरिएबल्सद्वारा निर्देशित हुन्छन् र यी पक्षहरूलाई अन्वेषण गर्ने एउटा उपयोगी तरिका भाषिक लिङ्ग्विस्टिक हुन सक्छ। अर्थात् यसलाई 6वटा WH प्रश्नहरूका रूपमा हेर्न सकिन्छ। के, को, के, कहिले, कहाँ, कसरी, किन। यी प्रत्येक प्रश्नले आधारभूत मुद्दाहरू खडा गर्छन् र यी प्रश्नहरूबाट उत्पन्न हुने सहमति र बहसहरूभित्र नै भाषा शिक्षण सिद्धान्त ल्याङ्ग्वेज टिचिङ थ्योरीको सार लुकेको हुन्छ र जसलाई हामी मूल्यवान विद्वता वा बुद्धिमत्ता भन्दछौँ भनेर तपाईहरुले यसरी चाहिँ यसको जस्ट ट्रान्सलेट तपाईहरुले हेर्न सक्नुहुन्छ र चाहिँ यसबाट तपाईहरुलाई सोधिएका प्रश्नहरूको अब तपाईहरुले एक्सर्साइजहरू गर्नुपर्नेछ। त तपाईहरुको पहिला क्वेसन आएको छ fill in the blanks with appropriate word भनेर 2 मार्क्सको क्वेसन आएको छ। तपाईहरुले यसरी आन्सर दिन सक्नुहुन्छ कि the of the teacher are shaped by the variables भनेको छ। तपाईहरुले प्रोफेसनल डिसिजन्स भनेर लेख्नुहोला पहिलोमा, मैले तलपट्टि आन्सर्स भनेर पनि देखाइदिएको छु। The professional decisions of the teacher are shaped by the variables भनेर लेख्नुहोला। त्यस्तै traditionally teachers are viewed as भनेको छ क्राफ्ट पर्सन्स भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ। त्यस्तै बी नम्बरमा आएको छ use the words in your own sentence भनेर आएको छ। आफ्नै शब्दमा चाहिँ यो सेन्टेन्स बनाउनुहोस्, वाक्य बनाउनुहोस् भनेर आएको छ 2 मार्क्सको। तपाईले यहाँ आएको छ सब्सटेन्सियल्ली भन्ने वर्ड दिएको छ, यसको चाहिँ पर्याप्त रूपमा भनेको नेपालीमा पनि राखिदिएको छु बुझ्नलाई। यसको चाहिँ तपाईहरुले सेन्टेन्स बनाउँदा मैले एउटा सेन्टेन्स बनाइदिएको छु। The new evidence substantially change the outcome of the investigation भनेर यसरी तपाईले सेन्टेन्स बनाउन सक्नुहुन्छ। त्यस्तै गरेर अर्को आएको छ जस्टिफिकेसन भनेको औचित्य भनेको नेपालीमा। तपाईले there is no justification for such rude behavior towards others भनेर यसरी तपाईले सेन्टेन्स बनाउन सक्नुहुन्छ। त्यस्तै गरेर अर्को सीमा आएको छ तपाईहरुको give the opposite meanings of the words भनेर दिएको छ 2 मार्क्सको। तपाईहरुलाई दिएको छ रिटेन भन्ने वर्ड दिएको छ। यो रिटेनको तपाईहरुले रिलिज अथवा लस भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै जस्तै एग्रिमेन्ट्स भनेको छ, त्यसको चाहिँ डिसएग्रिमेन्ट्स अथवा कन्फ्लिक्ट्स भनेर तपाईहरुले यसको अपोजिट लेख्न सक्नुहुन्छ।
त्यस्तै गरेर अर्को आएको छ explain the given line, make explicitly भनेको छ, यसलाई क्लियर बनाउने। जस्तो तपाईँहरूलाई दिएको छ पहिलोमा प्यासेजमा, as a craft person, a teacher is judged by how well she shapes the materials in her care भनेर प्यासेजमा दिएको छ। त्यसको अर्थ चाहिँ के हो भने मैले अर्थ राखिदिएको छु। This means, तपाईँले क्लियर बनाउने हो नि त यो लाइनलाई। This means that when teaching is viewed as a manual skill or craft, the teacher's success is measured by how effectively they mold and develop their students or the materials भनेर तपाईँहरूले यसरी लेख्नुपर्छ। मैले यसलाई पनि नेपालीमा राख्ने। यसले के भनेको छ भने एक शिल्पकारका रूपमा शिक्षकलाई उनले आफ्नो रेखदेखमा रहेका सामग्रीलाई कति राम्रोसँग आकार दिन्छन् भन्ने बनाए आधारमा मूल्याङ्कन गरिन्छ भनेर जुन तपाईँहरूलाई दिएको छ लाइन, त्यसको चाहिँ लेख्दाखेरि तपाईँहरूले यसरी लेख्नुपर्छ। यसको अर्थ यो हो कि जब शिक्षणलाई एक हस्तकला वा शिल्पको रूपमा हेरिन्छ, शिक्षकको सफलता उनले आफ्नो विद्यार्थीहरूलाई, जसलाई हामी सामग्री भन्छौँ, विद्यार्थीहरूलाई कति प्रभावकारी रूपमा ढाल्छ र विकास गर्छ भन्ने कुराबाट मापन गरिन्छ भनेर तपाईँहरूले यसरी चाहिँ एक्सप्लिसिटली गर्नुपर्छ, स्पष्ट पार्नुपर्छ। त्यस्तै गरेर बीमा आएको छ आइआईमा teachers gain and retain their place through study and training भनेर भनेको छ। शिक्षकहरूले अध्ययन र तालिमको माध्यमबाट आफ्नो स्थान प्राप्त गर्छन् र कायम राख्छन् भनेर दिएको छ। This highlights that teaching is a professional field where individuals earn their position and maintain their expertise through continuous formal education and practical skill development भन्नुपर्छ तपाईँहरूले। र लेख्दा यसरी लेख्नु होला। यसले के भनेको हो भने यसले शिक्षण एउटा व्यावहारिक क्षेत्र हो भन्ने कुरालाई उजागर गर्दछ, जहाँ व्यक्तिहरूले निरन्तर औपचारिक शिक्षा र व्यावहारिक सिप विकासको माध्यमबाट आफ्नो पद प्राप्त गर्दछ र आफ्नो विशेषज्ञता कायम राख्छ भनेर भनेको भाइ बहिनीहरू, तपाईँहरूलाई बुझ्नको लागि मैले त्यसलाई नेपालीमा पनि राख्थेँ ताकि तपाईँहरूलाई अन्डरस्ट्यान्डिङ होस् भनेर हो। त्यस्तै गरेर भाइ बहिनीहरू आन्सर the questions भनेर दिएको छ। तपाईँहरूको चाहिँ 5वटा क्वेसनहरू प्यासेजबाट लेख्नुपर्ने। र पहिलो क्वेसन छ how does the teacher get maturity भनेर सोधेको छ। तपाईँहरूले यसरी आन्सर लेख्नु होला। A teacher gains maturity and experience through the events that unfold in the classroom and by relying on practical experience rather than just theoretical edicts भनेर तपाईँहरूले प्यासेजबाट आन्सर लेख्न सक्नुहुन्छ। त्यस्तै दोस्रो नम्बरमा आएको छ how is a teacher's professional decision shaped भनेर सोधेको छ। तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ। A teacher's professional decisions are shaped by the various variables that form the ecology of her workplace भनेर तपाईँहरूले प्यासेजबाट आन्सर लेख्न सक्नुहुन्छ। त्यस्तै नम्बर थर्डमा छ what are the ways of exploring the variable. तपाईँहरूले यसरी आन्सर लेख्न सक्नुहुन्छ। According to the text, one helpful way of exploring this variable is through a linguistic approach which involves addressing 6 WH questions: who, what, when, where, how and why भनेर तपाईँहरूले यसरी आन्सर दिन सक्नुहुन्छ। त्यस्तै गरेर आइभी नम्बरमा आएको छ what are the advantages of viewing teachers as member of an old profession भनेर सोधेको छ। तपाईँहरूले यसरी आन्सर दिनुहोला प्यासेजबाट, प्यासेजमै पढेर। Being a teacher as a member of an old profession emphasizes that they are true professionals who gain their place through study and training. It highlights their singular distinction of working with people rather than objects, requiring them to study in touch with relevant knowledge to make informed professional decisions भनेर तपाईँहरूले यसरी आन्सर लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर भी नम्बरमा छ give a suitable title for the text भनेर सोधेको छ। तपाईँहरूले यसरी लेख्नु होला, suitable title for the text would be teaching from craft to profession or the professional ecology of a teacher भनेर यसरी तपाईँहरूले आन्सर लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूको write short answers to the following questions भन्ने टेक्सुअल क्वेसनहरू आएको छ 2 मार्क्सको।
पहिलो क्वेसन आएको रहेछ, describe the portrait that the narrator saw भनेर the oval पोर्ट्रेटबाट आएको छ। तपाईँहरूले यसरी आन्सर लेख्नुहोस्। The narrator saw a painting of a very beautiful young woman. It was shaped like an oval and showed by only her head and shoulders. It looked so real that for a second the narrator thought he was looking at a real person instead of painting. It was a masterpiece that looked alive भनेर तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ। म यसको नेपालीमा पनि दिन चाहन्छु ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर हो। र नेपालीमा भन्नुपर्दा the oval portrait वर्णनकर्ताले एउटी अति सुन्दरी युवतीको तस्बिर देखेका थिए। यो चित्र अण्डाकार आकारको थियो र त्यसमा युवतीको टाउको र काँध मात्र देखिन्थ्यो र त्यो चित्र यति जीवन्त र वास्तविकता थियो कि एकछिन त वर्णनकर्ता अथवा न्यारेटरलाई त्यो कुनै वास्तविक मान्छेको टाउको हो कि भन्ने भ्रम भयो। त्यो कलाको एउटा उत्कृष्ट नमुना थियो भनेर तपाईँहरूले यसरी चाहिँ दिन सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूले what is little I doing in the poem, who are you little I भन्नेबाट यो क्वेसन सोधेको छ। तपाईँहरूले यसरी आन्सर देख्न सक्नुहुन्छ। The little I is the poet as a small child. He is standing by a window at the end of the day. He is simply watching a beautiful sunset, the golden day indeed. It shows how a child finds peace and wonder in nature भनेर तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ। म सजिलोको लागि नेपालीमा यहाँ लेख भनिदिन चाहन्छु, तपाईँहरूले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। यस कवितामा लिटिल I भन्नाले बाल्यकालको कविलाई बुझिन्छ र उनी झ्यालको छेउमा उभिएर दिनको अन्त्यमा अस्ताउँदै गरेको सुनौलो सूर्यास्तलाई निहालिरहेका छन् र यसले प्रकृतिप्रति एउटा सानो बालकको कौतूहल र शान्तिलाई देखाउँछ भनेर तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूको चाहिँ क्वेसन नम्बर सीमा आएको छ, what is poverty according to Parker भनेर सोधेको छ। यो what is poverty भन्नेबाट तपाईँहरूले यसरी आन्सर लेख्नु पर्थ्यो। For Parker, poverty is more than just having no money. It is miserable way of living where you are always dirty, always tired and have no hope. It means not being able to buy medicine for your kids and feeling embarrassed because you can't take care of yourself भनेर भनेको यो पोभर्टीको मिनिङ। यसलाई नेपालीमा पनि भन्थ्यौँ। पार्करका अनुसार गरिबी भनेको पैसाको अभाव मात्र होइन, त्यो सधैँ फोहोर र थकित हुनु, आत्मसम्मान गुमाउनु र भविष्यप्रति कुनै आशा नहुनु हो। आफ्ना बिरामी छोराछोरीलाई ओखती मुलो गर्न नसक्नु र अरूसँग सहयोग माग्दा लज्जित हुनु नै वास्तविक गरिबी हो भनेर तपाईँहरूले चाहिँ यसरी बुझ्न सक्नुहुन्छ। त्यस्तै गरेर नम्बर डीमा छ, how do Dona Laura and Don Gonzalo feel about each other a sunny morning भनेर एउटा चाहिँ वान एक्ट प्लेबाट सर्ट क्वेसन सोधेको छ। तपाईँहरूले यसरी लेख्नुपर्ने हुन्थ्यो। At first they dislike each other and argue. Don Gonzalo is a grumpy old man and Dona Laura is annoyed that he scared her birds away. But after talking and sharing some snuff tobacco, they become friendly. They eventually realize they were lovers when they were young, but they keep it a secret भनेर तपाईँहरूले बुझ्नुपर्छ र यसको म नेपालीमा पनि तपाईँहरूलाई देखाइदिन चाहन्छु। सुरुमा उनीहरू एक अर्कालाई पटक्कै मन पराउँदैनन् र झगडा गर्छन्। डोन गन्जालो रिसाहा बुढो जस्तो देखिन्छन् भने डोना लाउरा उनले चराहरू भगाइदिएकोमा रिसाउँछिन्। तर कुराकानी गर्दै जाँदा उनीहरू साथी बन्छन् र अन्त्यमा उनीहरूले आफूलाई पुरानो प्रेमी प्रेमिका भएको कुरा थाहा पाउँछन्, तर त्यो कुरा एक अर्कालाई नभनी गोप्य नै राख्छन् भनेर तपाईँहरूले सर्टकटमा आन्सर यसरी दिन सक्नुहुन्छ। त्यस्तै ई नम्बर क्वेसनमा आएको छ, do you think Luke is a betrayer of friendships to little soldiers भनेर क्वेसन यो स्टोरीबाट सोधेको छ। Yes, Luke is a betrayal. He and Jean were best friends, like brothers, but Luke secretly started dating the girl they both liked without telling Jean. He left Jean out and broke their bond of trust, which made Jean so sad that he kept up a lie भनेर तपाईहरुले यसरी सर्टकटमा आन्सर दिन सक्नुहुन्छ। यसलाई म नेपालीमा नि भन्थेँ, हो ल्युकले मित्रतामा धोका दिएका छन्। उनी र जिन दाजुभाइ जस्ता मिल्ने साथी थिए, तर ल्युकले जिनलाई थाहै नदिई उनीहरू दुवैले मन पराएको केटीसँग सुटुक्क भेटघाट र प्रेम गरे र उनले जिनको विश्वास तोडे र उनलाई एक्लो पारे र जसको पीडा सहन नसकेर जिनले आत्महत्या गरे भनेर तपाईहरुले यसरी बुझ्नुपर्ने। त्यस्तै गरेर लङ क्वेसनको चर्चा गरौँ। Write long answers to the following questions भनेर दिएको छ। एउटा लेख्नुभयो भने 5 मार्क्सको। What does the story tell us about the existence of unfair system of justice? God Sees the Truth But Waitsबाट आएको क्वेसन हो यो। The story God Sees the Truth But Waits, written by Leo Tolstoy, shows us that the human justice system is often weak and unfair. The main theme of the story is that while humans may fail to see the truth, God knows everything. In the story, the main character, Aksionov, is sent to prison for a murder he did not commit. Even though he is innocent, the police and the judge believe he is guilty just because of the bad timing and weak evidence. He spends 26 years in jail for someone else's crime. This shows that human laws and courts are not perfect. They can make mistakes and punish the wrong person. Tolstoy wants us to understand that earthly justice is often blind and slow. By the time the real killer finally confesses and the truth comes out, Aksionov is already died. The story teaches us that true justice might not always happen in a courtroom, and sometimes you have to rely on faith and forgiveness because human systems can be very unfair भनेर हामी यसरी चाहिँ लजिक तरिकाले आन्सर दिन सक्छौँ। नेपालीमा पनि म भनिदिन चाहन्छु र म स्क्रिनमा पनि देखाइदिरहेको छु। लियो टल्स्टोयद्वारा लिखित कथा God Sees the Truth But Waitsले मानव निर्मित न्याय प्रणाली कति त्रुटिपूर्ण र अन्यायपूर्ण हुन सक्छ भन्ने कुरा देखाउँछ र यस कथाको मुख्य विषयवस्तु थिम नै अन्याय र क्षमा हो। कथामा मुख्य पात्र एक्सिनोभलाई आफूले नगरेको हत्याको आरोपमा दोषी ठहर गरिन्छ। पुलिस र अदालतले परिस्थिति जन्य प्रमाणका आधारमा मात्र उनलाई अपराधी मान्छन्, तर सत्य पत्ता लगाउन गहिरो अनुसन्धान गर्दैन र उनले आफ्नो जीवनको 26 वर्ष जेलमा बिताउनु पर्छ। र यसले के बताउँछ भने संसारको न्याय प्रणाली कहिलेकाहीँ अन्धो हुन्छ र निर्दोष मानिसले पनि सजाय भोग्नुपर्ने हुन्छ। लेखकले त्यो सन्देश दिन खोजेका छन् कि मानिसले गर्ने न्याय सधैँ सही हुँदैन, तर ईश्वरले सबै सबै कुरा देख्नुहुन्छ। कथाको अन्त्यमा जब वास्तविक अपराधीले गल्ती स्वीकार गर्छ, त्यति बेलासम्म अक्सिनोभको मृत्यु भइसकेको हुन्छ र यसले समाजमा ढिलो न्याय हुनु पनि एक प्रकारको अन्याय नै हो भन्ने कुरालाई सरल ढङ्गले प्रस्ट्याउँछ भनेर यसरी तपाईँहरूले लेख्नुपर्छ। त्यस्तै तपाईँहरूको बी नम्बर क्वेसनमा आएको थियो, लङ क्वेसनमा, Why do you think Steve Jobs use the personal narrative storytelling technique in his speech? What influence does it have on the audience? How to Live Before You Die भनेर सोधेको छ। तपाईँहरूले यसरी लेख्नु पर्थ्यो, In his famous speech, Steve Jobs used the professional narrative technique telling his own life stories because it is much more powerful than just giving advice. By sharing his struggles like being a college dropout, getting fired from Apple, and facing cancer, he made himself relatable. The influence on the audience is huge. Instead of feeling like they are listening to a rich businessman, the audience feels they are listening to a human being who has also suffered. This creates a strong emotional connection. It inspires people to follow their hearts, trust their intuition, and not give up during hard times. Personal stories make the lessons memorable and give the audience the courage to face their own challenges भनेर तपाईँहरूले यसरी लेख्नुपर्ने हुन्छ।
नेपालीमा पनि भनौँ, स्टिभ जब्सले आफ्नो भाषणमा व्यक्तिगत कथा सुनाउने तरिका प्रयोग गरे, किनभने यो केवल सल्लाह दिनुभन्दा धेरै प्रभावशाली हुन्छ। कलेज छोड्नु, आफ्नै कम्पनी एप्पलबाट निकालिनु र क्यान्सरसँग जुझ्नु जस्ता आफ्ना सङ्घर्षका कथाहरू सुनाएर उनले आफूलाई श्रोताहरूसँग नजिक बनाए। यसको प्रभाव श्रोताहरूमा निकै गहिरो पर्छ। श्रोताहरूलाई आफूले कुनै धनी व्यापारीको भाषण मात्र सुनिरहेको नभए आफू जस्तै दुःख भोगेको एक मानिसको कथा कुरा सुनिरहेको महसुस हुन्छ र यसले एक बलियो भावनात्मक सम्बन्ध बनाउँछ र यसले मानिसहरूलाई आफ्नो मनको कुरा सुन्न, आफ्नो क्षमतामा विश्वास गर्न र अप्ठ्यारो समयमा हार नमान्न प्रेरणा दिन्छ। र व्यक्तिगत कथाहरूले पाठलाई सधैँ सम्झनायोग्य बनाउँछ र श्रोतालाई आफ्ना चुनौतीहरूको सामना गर्ने हिम्मत दिन्छ भनेर तपाईहरुले यसरी चाहिँ यो कथाको विश्लेषण गर्नुपर्ने। त्यसपछि तपाईहरुको write up two paragraphs on the importance of the education on enhancing the humanity in practice भनेर तपाईहरुलाई प्याराग्राफ राइटिङ आएको छ। तपाईहरु यसरी लेख्न सक्नुहुन्छ। Education is much more than just learning facts or getting a job. It is a tool that makes us better humans. When we learn, we develop empathy and kindness. It helps us understand the feelings of others and teaches us to respect people regardless of their background. In practice, an educated person is more likely to solve problems through talk and patience rather than through anger or violence. Furthermore, education teaches us our responsibilities towards society. It helps us differentiate between right and wrong. By enhancing our thinking skills, education encourages us to fight against injustice and help those in need. In short, it turns a biological human into a humane person who values peace, equality, and cooperation. म यसलाई नेपालीमा पनि भन्थ्यौँ। शिक्षा केवल तथ्यहरू सिक्नु वा जागिर पाउनु मात्र होइन, यो हामीलाई असल मानिस बनाउने एउटा माध्यम हो। जब हामी सिक्छौँ, हामीमा दया र सहानुभूति, अरूको पीडा बुझ्ने क्षमताको विकास हुन्छ। यसले हामीलाई अरूको भावना बुझ्न मद्दत गर्छ र मानिसहरूलाई उनीहरूको पृष्ठभूमि जेसुकै भए पनि सम्मान गर्न सिकाउँछ। र व्यवहारमा एक शिक्षित व्यक्तिले समस्याहरू रिस वा हिंसाभन्दा पछि छलफल र धैर्यताबाट समाधान गर्ने प्रयास गर्छ। यसबाहेक शिक्षाले हामीलाई समाजप्रतिको हाम्रो जिम्मेवारी सिकाउँछ र यसले हामीलाई सही र गलत बीचको भिन्नता छुट्याउन मद्दत गर्छ र हाम्रो सोच्ने क्षमता बढाएर शिक्षाले हामीलाई अन्यायको विरुद्ध लड्न र खाँचोमा परेकाहरूलाई मद्दत गर्न प्रेरित गर्छ। र छोटकरीमा भन्नुपर्दा यसले एक जैविक मानवलाई यस्तो मानवीय व्यक्तिमा बदल्छ जसले शान्ति, समानता र सहकार्यलाई महत्त्व दिन्छ भनेर तपाईहरुले यसरी चाहिँ प्याराग्राफ राइटिङ लेख्नुपर्ने हुन्छ। Bye bye. यस्तै गरेर तपाईहरुको लेटर राइटिङ आएको छ। Write letter your uncle sharing about your problem that you are facing regarding the financial problem and your further studies भनेर एउटा क्वेसन सोधेको छ। तपाईहरु यसरी लेख्न सक्नुहुन्छ, टोखा काठमाडौँ, डेट भनेर लेख्न सक्नुहुन्छ र त्यसपछि डियर अङ्कल र त्यसपछि I hope you are doing well. I am writing this letter to share a difficult situation I am currently facing. As you know, I have recently completed my previous exams and I am very excited about my further studies. However, our family is going through some serious financial problems right now. Because of this, my parents are finding it very hard to afford my college fees and books. Education is very important to me and I really want to continue my studies to build a good career. I'm feeling quite worried that I might have to stop my studies if I don't find a solution soon. I wanted to share this with you because I value your advice. Please let me know if you have any suggestions on how I can manage this situation or if there are any scholarship opportunities you know of. I look forward to hearing from you soon. With love, Hari Pradhan भनेर तपाईँहरूले यसरी लेख्न सक्नु। त्यस्तै गरेर क्वेसन नम्बर अर्को तपाईँहरूको आएको छ 6मा, many youngster are highly worried about their career and future plan. Write an essay about the career and future plan, mentioning about if we have the positive thinking, pursuing career and future plan is not a difficult task भनेर तपाईँहरूको 10 मार्क्सको एउटा क्वेसन सोधेको छ। तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ। In today's fast paced world, many young people feel stressed and anxious about their future. The pressure to choose the right career and achieve success can feel overwhelming. However, the secret to navigating this journey lies in our mindset. If we maintain positive thinking, pursuing a career and building a future plan becomes an achieving and exciting task. Firstly, positive thinking helps us more challenges as opportunities. Instead of being afraid of failure, a positive person looks at a setback as a lesson. The mindset allows youngsters to explore different fields without the fear of being struck. When we believe in our abilities, we are more likely to take the necessary risks that lead to great careers. Secondly, a clear future plan acts as a roadmap. It doesn't mean we must know everything right now, but setting small, realistic goals keeps us moving forward. Combined with a positive attitude, these plans help us stay focused even when things get difficult. Hard work is essential, but it is our internal optimism that gives us the energy to keep going. In conclusion, while the future may seem uncertain, it is not something to be feared. By staying positive and making a flexible plan, any young person can build a successful life. Success is not just about reaching a destination, it is about the confidence and hope we carry during the journey भनेर तपाईहरुले यसरी लेख्नुपर्छ। र म यसको नेपालीमा पनि तपाईहरुलाई चाहिँ यहाँ स्क्रिन सेयर गराउन चाहन्छु। आजको तीव्र गतिको संसारमा धेरै युवाहरू आफ्नो भविष्यलाई लिएर तनाव र चिन्तामा छन्। सही करियर रोज्ने र सफलता प्राप्त गर्ने दबावले उनीहरूलाई थकित बनाउन सक्छ, तर यो यात्रालाई सहज बनाउने सूत्र हाम्रो सोचाइमा लुकिएको छ। यदि हामीले सकारात्मक सोच राख्यौँ भने करियर पछ्याउनु र भविष्यको योजना बनाउनु एउटा सहज र उत्साहजनक काम बन्छ भनेर तपाईहरू बुझ्नुहोस्। पहिलो कुरा, सकारात्मक सोचले हामीलाई चुनौतीहरूमा अवसर देख्न मद्दत गर्छ। असफलतासँग डराउनुको सट्टा सकारात्मक व्यक्तिले हारलाई एउटा पाठको रूपमा लिन्छ र यस्तो सोचले युवाहरूलाई असफल हुने डर बिना विभिन्न क्षेत्रहरूमा प्रयास गर्ने हिम्मत दिन्छ। जब हामी आफ्नै क्षमतामा विश्वास गर्छौँ, तब मात्र हामीले आफ्नो करियरमा सफलताका लागि आवश्यक जोखिमहरू लिन सक्छौँ भनेर बुझ्नुहोला। दोस्रो कुरा, भविष्यको स्पष्ट योजनाको एउटा मार्गचित्र रोडम्यापको रूपमा काम गर्छ र यसको अर्थ अहिले नै सबै कुरा थाहा हुनुपर्छ भन्ने होइन, तर साना र वास्तविक लक्ष्यहरू निर्धारण गर्दा हाम्रो अगाडि बढिरहन्छौँ। सकारात्मक दृष्टिकोणसँगै यी योजनाहरूले हामीलाई गाह्रो समयमा पनि विचलित हुन दिँदैनन्। कडा परिश्रम आवश्यक छ, तर हाम्रो भित्री उत्साहले नै हामीलाई अगाडि बढ्ने ऊर्जा दिन्छ। निष्कर्षमा, भविष्य अनिश्चित देखिए तापनि यो डराउनु पर्ने कुरा होइन। सकारात्मक रहेर र लचिलो योजना बनाएर कुनै पनि युवाले सफल जीवन निर्माण गर्न सक्छ। सफलता भनेको गन्तव्यमा पुग्नु मात्र होइन, यो त यात्राको क्रममा हामीले बोक्ने आत्मविश्वास र आशा पनि हो भनेर तपाईहरुले यसरी चाहिँ बुझ्नुपर्छ भाइ बहिनी।
अब सेभेनमा चाहिँ चर्चा गरौँ do as indicated in brackets भनेर तपाईँहरूको चाहिँ यो ग्रामर पोर्सन आएको छ। र चाहिँ यसमा ग्रामरमा यसरी चाहिँ क्वेसन आएको छ, the smoke from the fire went into the sky भनेको छ। तपाईँहरूलाई चाहिँ into, up, up to, on to भनेर दिएको छ। ब्युटिफुल र ब्युटिफुल्लीको चाहिँ सुपरलेटिभ र कम्पेरेटिभ फर्ममा चाहिँ लेख्नुहोस् भनेको छ। Are the news on at 5 or 6 भनेर करेक्ट टेन्स दिएको छ। I am sure he has a car भनेर use may, might, must or can't भनेर दिएको छ। Rohini go to her town यस्टरडेलाई past perfect बनाउनुहोस् भनेको छ। Your friend has betrayed you भनेर सोधेको छ। I wish, if ओन्लीकोमा प्रयोग गर्नुहोस् भनेको छ। A good beginning is half भनेको डु भनेर पार्टिसिपल राख्नुहोस् भनेको छ। Dublin is my favourite city, my parents live there भनेर यसलाई रिलेटिभ क्लजले जोड्नुहोस् भनेको छ। I don't like people staring at me भनेर प्यासिभ बनाउनुहोस् भनेको छ। He asked how much do you stay in town भनेको छ। रिपोर्टेड स्पिच भनेको छ। तपाईँहरूले पक्कै पनि यो स्क्रिनमा हेरेर गर्नुभयो होला र म यसको चाहिँ आन्सर देखाउन चाहन्छु। आन्सर्सहरूमा पहिलोमा the smoke from the fire went up गर्नुहोला, अप छान्नुहोला। त्यस्तै बी नम्बरमा ब्युटिफुलको चाहिँ कम्पेरेटिभमा मोर ब्युटिफुल र सुपरल्याटिभमा चाहिँ मोस्ट ब्युटिफुल लेख्नुहोला। त्यस्तै ब्युटिफुल्लीको पनि एउटै हुन्छ, मोर ब्युटिफुल्ली र मोस्ट ब्युटिफुल्ली लेख्नुहोला। त्यस्तै गरेर are the news on at 5 or 6 भनेको छ। यो न्युज चाहिँ सिङ्गुलर भएको हुनाले इज लेख्नुहोला आरको ठाउँमा। Is the news on at 5 or 6 भनेर करेक्सन गर्नुहोला टेन्स करेक्सन गर्दा। त्यस्तै I am sure he has a car भनेको छ। यसलाई चाहिँ तपाईँहरूले चाहिँ he must have a car गर्नु होला, किनभने यो I am sure र यदि पोजिटिभ आयो भने मस्टको प्रयोग गर्ने हो, त्यसैले he must have a car गर्नु होला। त्यस्तै गरेर ई नम्बर छ Rohini go to her town यस्टरडेको past perfect बनाउँदा ह्याड गन गर्नु होला। त्यस्तै गरेर एफ नम्बरमा your friend has betrayed you भनेर चाहिँ I wish my friend hadn't betrayed me भनेर तपाईँहरूले चाहिँ यो रिग्रेट लेख्न सक्नुहुन्छ, मलाई धोका नदिए हुन्थ्यो भनेर इच्छा गर्ने। यो had plus hadn't betrayed गर्नु होला। I wish my friend hadn't betrayed me भनेर लेख्नु होला। त्यस्तै गरेर a good beginning is half भनेको छ। त्यसपछि पार्टिसिपल भन्ने बित्तिकै तपाईँले डुको डन गर्नु होला। त्यस्तै गरेर अर्को छ तपाईँहरूको चाहिँ रिलेटिभ क्लज गर्दाखेरि डुब्लिन वेयर, यो दियरलाई हटाएर वेयर गर्नु होला। My second सेन्टेन्सको where my parents live is my favourite city भनेर लेख्नु होला। त्यस्तै गरेर नम्बर आईमा छ I don't like being stared गर्नु होला, बिङ स्टेयर्ड एट गर्नु होला। त्यस्तै गरेर जे नम्बरमा छ he asked me how much अनि डुलाई हटाउनु होला, योलाई आई गर्नु होला अनि स्टेको भर्ब गर्दा स्टेट गर्नु होला, I stayed in town भनेर तपाईँले यसरी करेक्सन गर्न सक्नुहुन्छ। बाई। त्यस्तै गरेर तपाईँहरूको चाहिँ do as instructed भनेर क्वेसन आएको छ। यो चाहिँ ग्रामरसँग रिलेटेड, यो चाहिँ तपाईँहरूको खास गरेर अप्सनमा आएको क्वेसन हो। यो 5, सरी 8 मार्क्समा आउने यो भोकाबुलरी आइटमसँग related. Put the given words in alphabetical order भनेको छ। आन्सर हेर्नु होला। पहिलोमा चाहिँ सेलेक्ट, सेन्सिबल, सेन्सिटिभ, त्यसपछि सेन्टिमेन्टल र सिरियस भनेर चाहिँ तपाईँहरूले अल्फाबेटिकल अर्डर मिलाउनु होला। त्यस्तै गरेर दोस्रोमा छ I fully support the UN special envoy Mister Gordon Brown भनेर सोधेको छ। What does envoy means in the sentences भनेर सोधेको छ। In the sentence envoy means a messenger हो त्यो, अथवा representative, specially one on a diplomatic mission for a government or organization like the UN भनेर लेख्नु होला। त्यस्तै सी नम्बरमा छ use the idiom in sentences bury the hatchet भनेको यो ब्युरी the ह्याचको पहिला तपाईँहरूले मिनिङ बुझ्नुपर्छ भाइ बहिनीहरू। यसले के भनेको हो भन्नु होला भन्दा ब्युरी the ह्याच भनेको झगडा अन्त्य गरे भनेको हो नि त। त्यसले गर्दा तपाईँले झगडा अन्त्य गरे भन्नेसँग रिलेटेड भएर चाहिँ तपाईँले सेन्टेन्स बनाउनु पर्ने हुन्छ। After years of arguing the two brothers finally decided to bury the hatchet and become friends again भनेर तपाईँहरूले यसरी चाहिँ सेन्टेन्स बनाउन सक्नुहुन्छ। त्यस्तै फ्रेजल भर्बमा टेकअप भनेको छ। टेकअप भनेको त उड्ने हो। The plane is scheduled to take off at 6 AM भनेर तपाईँले चाहिँ यसको चाहिँ यो फ्रेजको सेन्टेन्स बनाउन सक्नुहुन्छ। त्यस्तै लास्टमा तपाईँहरूको दिएको छ इमा choose correct word in the given sentence. My parents Me to be a teacher भनेर एडभाइस एडभाइस भनेको छ। यसमा तपाईँले एडभाइस भनेर लेख्नुहोला, ADVISE, किनभने यो भर्ब हो। मैले तपाईँलाई नोटमा राखिदिएको छु, advice is the verb, action, advice is the noun thing भनेर तपाईँहरूलाई क्लियरली मैले चाहिँ यहाँ राखिदिएको छु ताकि बुझ्न सजिलो होस् भनेर। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दैमा आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। तपाईँहरूको परीक्षा राम्रो होस्, तपाईँहरूको दिन शुभ होस्।